सिंगल सिंगल आइज भन्ने स्थिति भइसक्यो।
त्यो आवाज चाहिँ सुनिएको थियो त्यो आवाज चाहिँ सुनिएको थियो संसदमा।
संसदमा।
तपाईँले पनि एउटा सांसदले तपाईँ सिङ्गल सिङ्गल लड्ने हो भनेर तपाईँको अरे के अरे त्यो उनैमाथि गरेको पछाडिबाट सुनिन्छ। अब कसले गर्नुभयो त्यो देखेको छैन, अब कसले गर्यो त्यो देखेको छैन, होइन, मैले देखेको छैन त्यो चाहिँ होइन, तर आवाज चाहिँ सुनिएको थियो।
ए सिंगल सिंगल आइज भन्ने स्थिति भइसक्यो संसदमा।
त्यो आवाज चाहिँ सुनिएको थियो त्यो आवाज चाहिँ सुनिएको थियो संसदमा। तपाईँले पनि अहिले सुन्नु भने सुन्नुहुन्छ त्यो आवाज।
होइन, भिडियो हेर्दाखेरि त त्यहाँ खगेन्द्र सुनार देखिन्थे।
अब आवाज चाहिँ सुनिएको उहाँको हो कि होइन, तर संसदमा त्यो गर्नु हुँदैन, त्यो संसदीय अभ्यासभित्र पर्दैन।
त्यो परिस्थिति आइसक्यो है। यो झन्डै कति भएर 2 महिना हुँदैछ।
त्यसो होइन, प्रतिपक्षले माग गर्ने कुरा यो फेरि अलि प्रधानमन्त्री आउनुपर्छ भन्ने कुरा त प्रतिपक्षको मात्र माग होइन नि त, यो त सत्तापक्षको पनि माग हो। जस्तो उदाहरणका लागि सुर्खेतबाट रमेश सापकोटा मेरो मान्यज्यूले जित्नु भएको छ, सुर्खेतका मुद्दा उहाँले कहाँ गएर सुनाउने त, कहाँ गएर सुनाउने? प्रधानमन्त्रीले भेट्ने समय दिनुहुन्न बिचरा उहाँलाई। गएर कहाँ सुनाउने, सुनाउने कहाँ त भने त्यो संसदमा सुनाउने हो।
तपाईँहरू जस्तो जनताको प्रतिनिधि होइन,
त्यही संसदमा प्रधानमन्त्री नीति तथा कार्यक्रममा आउनुहुन्न भने चाहिँ जाने कहाँ? त्यो भने नीति तथा कार्यक्रम अहिले पनि युवा साथीहरूलाई भन्छु, नीति तथा कार्यक्रम भनेको सबभन्दा ठुलो काम हो, त्योभन्दा ठुलो काम केही पनि हुन सक्दैन।
सरकार केही माननीयहरूले चाहिँ के भन्दै हुनुहुन्छ, माननीय ज्यूहरूले चाहिँ सरकार निरङ्कुशतातर्फ अगाडि बढिरहेको छ भन्ने पनि भनाइ छ क्या उहाँहरूको।
होइन, अहिले नै निरङ्कुशतर्फ बढ्यो भनेर भन्न सकिने अवस्था छैन। तर म स्पष्टताका कुरा के भन्छु भने सरकारले यस्ता गतिविधि गर्दै गयो भने अटोक्रेसीतिर जान्छ। त्यो अटोक्रेसी भोलि सबभन्दा ठुलो घातक चाहिँ श्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै हो। उहाँले इतिहास हेरिसक्नु भएको छ। त्यो पपुलारिटी भन्ने कुरा सधैँ रहन्न। एका जमानामा केपी शर्मा ओलीको विरुद्धमा बोल्यो भनेपछि सडकमा मान्छेले कुट्थे, मैले पनि कुटाइ खायो भने बोलेकै भरमा, त्यस्तो क्रेज थियो। तर आज तिनै केपी ओली हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आयो। त्यो भए हुनाले सत्ता र शक्ति सधैँ स्थायी हुँदैन। विश्वका कैयौँ तानाशाहहरूले सत्ता छोडेर भाग्नु परेको छ। तानाशाह आफै हुने होइन, पपुलारिजम हुन्छ। पपुलारिजमलाई तपाईँको अटोक्रेसीमा रूपान्तरण गर्न समय लाग्दैन।
भनेको बालेन शाहको पनि त्यो स्थिति आउन सक्छ।
होइन, अटोक्रेसी त्यो गर्नु भने त स्थिति आइहाल्छ नि। बालेन शाह को हो र? उहाँ अटोक्रेसी गर्नु भएन। उहाँले प्रजातान्त्रिक अभ्यासमा जानुभयो भने सबैले वाहवाही गर्लान्, हामीले पनि वाहवाही गर्नै पर्छ। उहाँले अटोक्रेसी र निरङ्कुशतिर जान यदि प्रयास गर्नुभयो र जानुभयो भने त्यो सबभन्दा ठुलो घातक चाहिँ प्रधानमन्त्रीज्यूका लागि हुन्छ।